सबै कुरा ठिक छ, अहिले भइराखेका यी सबै कुराहरू तपाईँहरूलाई ठिकै लागिराखेको छ भने मलाई यसमा भन्नु केही पनि छैन। यो राजनीतिमा सबैजना आउँछन्, आफ्ना कुराहरू राख्छन्, मेरो पनि यो कुरा हो भनेर तपाईँहरूले सुन्नुहुन्छ। तर यदि यो कुराहरू ठिक भइराखेको छैन, यसलाई बदल्नुपर्छ, अब चाहिँ बदल्ने बेला आएको छ भन्ने यहाँहरूलाई लाग्छ भने यसपटक तपाईँहरू परिवर्तनको पक्षमा उभिनुपर्छ। र यसपटक पनि परिवर्तनको पक्षमा उभिन सकिएन भनेदेखि भविष्यमा त्यस्तो दिन कहिल्यै पनि आउने छैन कि यो समाजलाई परिवर्तन गर्न सकियोस्। त्यसकारण तपाईँहरू परिवर्तनको पक्षमा उभिनुपर्छ। अब यो गाउँठाउँमा हेर्नुहोस्, अर्को एउटा पेचिलो मुद्दा छ, मैले भन्नै पर्ने हुन्छ, म छोटकरीमा राख्न चाहन्छु। हामी धेरै ठाउँमा जाँदै गर्दाखेरि कोण सभाहरू गर्दै तपाईँहरूसँग भेटघाट गर्दै हिँडिरहेका छौँ। विजयनगरमा आइपुग्यौँ, फेरि अर्को पनि कार्यक्रम छ, तर सम्बोधन गर्नै पर्ने यो ठाउँमा एउटा विषय छ। तपाईँहरूलाई वर्षौँसम्म, यो 30-35 वर्षदेखि एउटा टुक्रा जमिनको आश्वासन देखाएर सधैँभरि लाल पूर्जाको राजनीति गरिरहेकाहरूलाई अब तपाईँहरूले यसपटक चिन्नुपर्छ। नेपालको संविधानमा लेखिएको छ आवासको हक सबैलाई हुनेछ भनेर, तर आवासको हक भए तापनि तपाईँहरूलाई वर्षौँदेखि, तिसौँ वर्षदेखि, अब अगाडिका तिसौँ वर्षका कुरा एकछिन बिर्सेर नेपालको संविधान जारी भइसकेपछि, नेपालमा शान्ति स्थापना भइसके पछाडि पनि आज संविधान जारी भएको पनि 10 वर्ष भइसक्यो। 10 वर्षमा सबै दलहरू सत्तामा पुगिसकेका छन् र आजको दिनमा पनि तपाईँहरूलाई लाल पूर्जाको नाममा राजनीति गरिरहेका छन्। वर्षौँदेखि एक टुक्रा जमिन तपाईँहरूलाई दिने बाचा गर्दै, आश्वासन दिँदै चुनावका बेलामा आउने, तर चुनाव सकिसकेपछि तपाईँहरूलाई ती आश्वासनहरू बिर्सेर जाने, तपाईँहरूका मुद्दाहरू सम्बोधन नगर्ने, त्यो हामीलाई थाहा छ। अरू त अरू, यही ठाउँमा कतिवटा ठाउँहरूमा म जाँदै गर्दा भित्री बाटोहरूमा बल्ल बल्ल दुःख गरेर विदेशबाट कमाएर यहाँ खेती किसानी गरेर बल्ल बल्ल जोडेर 10 धुर जमिन जोडेको छ, त्यही पनि बाटो विस्तार गर्ने भनेर त्यो जमिन पनि कटाइदिएको छ। ती मानिसहरूलाई सुकुम्बासी बनाइदिएको छ। बाटो विस्तार गर्नुपर्छ, तर वैज्ञानिक तरिकाले गर्नुपर्छ। मान्छेलाई सुकुम्बासी नै बनाउने किसिमले बाटो विस्तार गर्दै गर्दा मान्छेको छत केही पनि छैन, खुल्ला आकाशमुनि बस्नु परेको छ। तर अरू खालका कुराहरू गरेर अगाडि बढ्यो भनेदेखि त्यसले न्याय दिन्छ कि दिँदैन, त्यो हामीले सोच्नुपर्ने कुरा छ। त्यसकारणले वर्षौँसम्म तपाईँहरूमाथि राजनीति भयो, वर्षौँसम्म तपाईँहरूमाथि यी यस्ता मुद्दाहरू लिएर आएर राजनीति गरिए, तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे। र सुन्दैछु कति ठाउँहरूमा, यो ठाउँहरूमा विशेष गरी दलित बस्ती, सुकुम्बासी बस्ती, सीमान्तकृत रहेका वर्गहरूमा चाहिँ